Please do subscribe my YouTube channel ज्ञानकुञ्ज नेपाल। Thank you.
साथीहरू नमस्ते। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल। तपाईहरुलाई मैले आज विज्ञान विषयबाट प्राथमिक तह द्वितीय पत्रमा के कस्तो प्रश्नहरू आउन सक्छन् भन्ने विषयवस्तु लिएर उपस्थित भएको छु। आज मैले विज्ञान विषयमा मानौ सजीव र निर्जीव वस्तुबीच अथवा सजीव र निर्जीव बीच फरक छुट्याउनुहोस् भनेर चाहिँ आयो भने कसरी उत्तर लेख्ने भन्ने टपिक लिएर उपस्थित भएको छु र ढिलो नगरिकन सुरु गरौँ। सजीव र निर्जीव बीच फरक छुट्याउनुहोस् भनेर आयो भने अब सिम्पली जनरल्ली हामीले अब दुईटा कोलम तानेर चाहिँ माथि सजीव अनि निर्जीव भनेर छुट्याउने त्यो सानो क्लासको अथवा स्कुल लेभलको जस्तो तरिकाले तपाईहरुले नछुट्याउनु होला, किनकि अलिकति आयोग हो, प्राथमिक तह नै भए पनि आयोग जस्तो कुरामा अलिकति विशिष्ट तरिकाले आफू प्रस्तुत हुन सक्यो भने आफूलाई सफल हुनको निमित्त धेरै नै प्रभाव पर्ने हुन्छ। त्यसैले सजीव र निर्जीव वस्तुबीच फरक छुट्याउनु पर्दा यो मैले जुन यहाँनिर देखाएको फर्मेट अनुसार तपाईहरुले यो फर्मेटमा तपाईहरुले चाहिँ फरक छुट्याउन सक्नुहुन्छ। जस्तै क्रमशः लेख्ने 1 2 3 4 5 6 7 हैन, यसरी लेख्दै लेख्दै जाने। अनि भिन्नताको आधारमा अब श्वास प्रश्वास भयो, वृद्धि भयो, चेतना भयो, प्रजनन भयो, कोष भयो, चाल भयो, खाना भयो हैन। अनि सजीव र निर्जीवमा जस्तै श्वास प्रश्वास चाहिँ भनेको सास फेर्ने त हो हैन, सजीवले सास फेर्छ, निर्जीवले सास फेर्दैन। अनि अर्को वृद्धि, सजीवको वृद्धि हुन्छ, निर्जीवको वृद्धि हुँदैन हैन। हुन त सामान्य छ, सुन्दाखेरि एकदमै सिम्पली छ, तर पनि यो आफू कसरी प्रेजेन्ट हुने भन्ने कुरा चाहिँ अलिकति फरक पर्छ के। जस्तै चेतना छ अर्को हैन, कन्सियस चेतना छ, चेतना देखाउँछ सजीवले, निर्जीवले चेतना देखाउँदैन। प्रजनन, सजीवले प्रजनन गर्छ हैन, भनेको सन्तान उत्पादन गर्छ, सन्तान उत्पादन गर्दैन कसले, निर्जीवले हैन। कोष, शरीरमा कोष हुँदैन हैन, सजीवको शरीरमा कोष हुँदैन, निर्जीवको पनि कोष हुँदैन। अनि चाल, चाल देखाउँछ, चाल देखाउँदैन हैन, निर्जीवले चाल देखाउँदैन नि, होइन नि, त्यहाँको ढुङ्गा तल पहिरोले चाहिँ सरेर लान्छ भन्ने कुरा पनि आउन सक्छ। साना साना लेभलमा त केटाकेटीहरूले त्यहाँको ढुङ्गा त्यहाँ सरेर गयो त अनि भन्छन् हैन। त्यतिखेर हामीले अलिकति प्रश्न तरिकाले बुझाउन सक्नुहुन्छ। धेरै इक्जाम्पलहरू दिनुपर्छ हैन। खाना खान्छ, खाना आवश्यक पर्दैन हैन, खाना आवश्यक पर्दैन निर्जीवलाई, ढुङ्गा बढ्दैन हैन भनेर हामीले विद्यार्थीहरूलाई स्पष्ट तरिकाले भन्न सक्छौँ। Okay, thank you so much. पुनः म अर्को भिडियोमा तपाईहरुको लागि उपयोगी यस्तै अन्य सामग्री लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई भने छुटिन्छु। Thank you.